नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अहिलेको निर्वाचन पद्धति संशोधन नभएसम्म सरकार गठन र विघटनका खेल जारी रहने, जनताको बोही चढेर जनतामाथि नै भइरहेको प्रहार रोक्नै पर्ने विश्लेषण।
सरकारबाट राष्ट्रिय मानवाधिकार आयोगको सचिवमा मुरारी प्रसाद खरेल नियुक्त, दुईजना सचिवमा बढुवा, बागमतीमा तोकियो कामो प्रमुख सचिव।
कोशी प्रदेश सभामा मुख्यमन्त्रीको राजीनामा माग गर्दै संकल्प प्रस्ताव टेबल। एमाले र माओवादीले पेश गरेको संकल्प प्रस्तावमा शुक्रबारको बैठकले निर्णय गर्ने।
नेपाल स्काउट केन्द्रीय कार्यालयको जग्गा र त्यहाँका भवनमा प्रशासनले ताला लगाएर गर्यो सिलबन्दी। 2 वर्षपछि अदालतको आदेश कार्यान्वयन प्रक्रियामा।
एकीकृत समाजवादीका दीर्घ सुधारी बने सुदूरपश्चिमका मुख्यमन्त्री, नेकपा एमालेको पनि समर्थन जनाएपछि प्रदेश प्रमुख नजिर मियाले गरे नियुक्त।
इजरायलको सुरक्षा कवच आइरन डोमको फेरि विश्वभर चर्चा। इरानले प्रहार गरेको 300 भन्दा बढी ड्रोन र क्रुज मिसाइल निष्क्रिय बनाएर बन्यो मुलुकको सुरक्षा कवच।
र इन्डियन प्रिमियर लिगमा पन्जाब किङ्समाथि मुम्बई इन्डियन्सको नाटकीय जित, 193 रन पछ्याएको पन्जाब 19.1 ओभरमा 183 रनमा सीमित।
अब समाचार विस्तारमा। नयाँ संविधान जारी भएपछि दुईवटा मात्र आवधिक निर्वाचन भएका छन्, तर मुलुकका ठूला राजनीतिक दलहरूभित्र निर्वाचन प्रणालीमाथि नै पटक पटक प्रश्न उठ्न थाले तापनि कुनै पनि दलहरूले ठोस निर्णय लिन भनिसकेका छैनन्। निर्वाचन प्रणालीकै कारण जनताबाट अनुमोदित भएका दलहरू सत्ता बाहिर बस्नुपर्ने र साना दलहरूको रचकच बढ्दै जाँदा मुलुक थप राजनीतिक अस्थिरतामा रुमलिँदै जाने स्पष्ट नै भइसकेको छ।
नेपालको संविधान 2072 ले नेपालमा लगभग गठबन्धनको सरकारकै परिकल्पना गरेको कुरा मिल्न जाने देखिन्छ। बहुदलीय पद्धतिमा विभिन्न दलहरू चुनावमा जान पाउने र सबैले आआफ्नो घोषणा पत्र अनुसार जनतालाई आफ्नो पक्षमा मत हाल्न रिझाउन सक्ने प्रावधान एकातिर छ भने अर्कातिर नेपालमा समानुपातिक निर्वाचन पद्धतिका कारण जस्तो सुकै दलले जतिसुकै मत ल्याएर प्रत्यक्ष चुनाव जिते पनि समानुपातिक मतका आधारमा पुनः बन्द सूचीभित्र रहेका उम्मेद्वारहरू छनौट हुने हुनाले जनमत मात्र निर्णायक हुँदैन। यसका लागि कुन दलका कति उम्मेद्वार छनौट भए भन्न समानुपातिक तर्फको मतको समेत गणना गरेपछि मात्र आकलन गर्न सकिने परिस्थिति आउँछ। यस्तो खालको चुनाव पद्धतिले प्राय कुनै पनि दलको स्पष्ट बहुमत आएर सरकार गठन भई 5 वर्ष पुरा अवधि सरकार सञ्चालन हुने कुरा असम्भव प्राय देखिन्छ। यस्तो पद्धति अनुसार चुनाव हुँदा दलहरू साँठगाँठ गर्न बाध्य हुन्छन्। विभिन्न दलहरूसँग मिलेर सरकार बनाउने क्रममा सरकारको आयु निकै छोटो र कमजोर भइरहेको देखाइसकेको छ। स्पष्ट बहुमत हुँदा समेत दलभित्रको आन्तरिक किचलको कारण पुरा अवधि सरकार टिक्न नसकेका ताजा उदाहरण छँदैछ। सरकार बनाउने उद्देश्यले चुनाव अघि गठबन्धन गरी जनताको मतलाई समेत दिग्भ्रमित पार्ने काम भर्खरै सम्पन्न भएका चुनावहरूमा देखिएका छन्। चुनावको परिणाम गठबन्धनले मात्रै पोल्टामा पारे तापनि गठबन्धन सरकार लामो समय टिक्न सकेन। 32 सिट भएको माओवादी केन्द्रले दुई ठूला दलहरूलाई खेलाएर सत्ताको नेतृत्व गरिरहेको छ। त्यति मात्र होइन, राष्ट्रिय पार्टीसम्म बन्न नसकेको एकीकृत समाजवादीले त प्रधानमन्त्रीको समेत दावी गरिरहेको छ। केन्द्रमा मात्र होइन, प्रदेश सरकारहरूमा समेत साना पार्टीहरूले मुख्यमन्त्रीको दावी र घुर्कीले निर्वाचन प्रणाली सुधार्न ढिला भइसकेको स्पष्ट पारेको छ। त्यसो त अहिलेको निर्वाचनप्रति नेताहरू सन्तुष्ट नभएको बारम्बार अभिव्यक्ति सार्वजनिक भइरहेका छन्, तर निर्वाचन प्रणाली संशोधन गरेर जनतामा गयो भने आफ्नै अस्तित्व नै मेटिन्छ भन्ने पनि दलहरूलाई राम्रोसँग थाहा छ। यो अवस्थामा संविधान संशोधन भएर देश प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति निर्वाचनमा नजाउन्जेल जारी नै रहन्छ। अहिलेको व्यवस्थाले सरकार गठन र विघटन खेलहरू चलिरहने लगभग निश्चित छ। त्यसकारण देशलाई अझै भुमरीमा राखिरहन नहुने र मात्र सरकार गठन तथा विघटनका पुरानै फोहोरी खेल दोहोरिने भएपछि विश्वको उत्कृष्ट भनिएको संविधानको निर्वाचन पद्धतिलाई अब संशोधन गर्न ढिला भएन र। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने बीच भेटवार्ता भएको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा तीन नेताबीच भेटवार्ता भएको हो। भेटका क्रममा समसामयिक राजनीतिका साथै लगानी सम्मेलनबारे समीक्षा गरिएको उपप्रधान एवं गृहमन्त्री लामिछानेले बताउनुभयो। उहाँले तीन नेताबीच भेट नभएको लामो समय भएकाले पछिल्ला घटनाक्रमका बारेमा छलफल भएको बताउनुभयो।
हामी निरन्तर म यहीँ नै थिएँ, त्यस पछाडि अब ओलीजी आइपुग्नुभयो, उहाँबाट आइसकेपछि सामान्य छलफल गर्न बसेको, कुनै त्यस्तो एजेन्डा विशेष कुरा छैन, त्यस्तो केही छैन। अब शीर्ष नेताहरूबिच त निरन्तर छलफल त भइ नै रहन्छ नि, यो त एकदम निरन्तरको प्रक्रिया मात्रै हो। त्यस्तो कुनै एजेन्डा विशेषमा हामी बसेका होइनौँ। कसरी जाने, के गरी जाने, जस्तो लगानी सम्मेलनका कुराहरू छन्, अन्य राजनीतिक विषयवस्तुहरू छन्, यसलाई समीक्षा त गर्नु पऱ्यो नि। कोलिसन दलहरूबिच भएर हामी यहीँ भएको क्याबिनेट बैठक थियो, म यहीँ थिएँ, अनि पूर्व प्रधानमन्त्री ओलीजी आउनुभयो, आइसकेपछि बसेको सामान्य छलफल मात्र, त्यस्तो केही पनि छैन।
मन्त्री लामिछानेले प्रदेशका समस्याले संघ सरकारमा कुनै समस्या नपर्ने बताउनुभयो।
सरकारले राष्ट्रिय मानवाधिकार आयोगको सचिवमा मुरारी प्रसाद खरेललाई नियुक्त गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय मानवाधिकार आयोगको सचिवमा खरेललाई नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभएको हो। यसैगरी मन्त्री परिषदले नेपाल लेखा परीक्षण सेवाको समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा वैकुण्ठ बहादुर अधिकारीलाई बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको प्रमुख सचिव पदमा बटुवा र सहसचिव गोविन्द बहादुर कार्कीलाई प्रदेश प्रमुख सचिवको पदमा कामकाजमा खटाउने निर्णय गरेको छ।
सचिव पदमा सहसचिव श्री गोविन्द बहादुर कार्कीलाई कायम मुकायम मुकर्रर गरी प्रदेश प्रमुख सचिवको पदमा कामकाजमा खटाउने भन्ने निर्णय भएको छ। नेपाल लेखा परीक्षण सेवाको समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा श्री वैकुण्ठ बहादुर अधिकारीलाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। र त्यसै गरेर राष्ट्रिय मानवाधिकार आयोगको सचिवमा मुरारी प्रसाद खरेललाई नियुक्ति गर्ने भन्ने पनि निर्णय भएको छ। र नेपाल प्रशासन सेवाको समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणी पदमा श्री केदारनाथ शर्मालाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। दुईजना सचिवहरू बढुवा हुनुभएको छ र एकजना सचिवको मानवाधिकार आयोगमा नियुक्ति भएको छ।
सरकारले नेपाल प्रशासन सेवाको समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणी पदमा केदारनाथ शर्मालाई बटुवा गरेको छ।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रले कोशी प्रदेश सचिवालयमा पेश गरेको संकल्प प्रस्ताव टेबल भएको छ। प्रदेश सभाको बिहिबार बसेको बैठकमा नेकपा एमाले कोशी प्रदेश संघ संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले संकल्प प्रस्ताव टेबल गर्नुभएको हो। प्रस्तावमा माओवादी केन्द्रका प्रदेशसभा सदस्य गणेश प्रसाद उप्रेती र एमालेका प्रदेशसभा सदस्य किशोर चन्द्र दुलालले समर्थन गर्नुभएको थियो। संकल्प प्रस्ताव टेबल गरेपछि एमाले प्रमुख सचेतक भण्डारीले सरकारलाई विशेष निर्देशन गर्नका लागि संकल्प प्रस्ताव मार्फत सन्देश दिन संसदको अधिवेशन आह्वान भएको बताउनुभयो।
मैले ल्याएको नीति कार्यक्रम पनि पास हुनेवाला छैन, मैले ल्याएको बजेट पनि अब पास हुनेवाला छैन, मैले पेश गरेका विधेयकहरू पनि बहुमतको बलमा पास हुने छैन। कहिलेकाहीँ समझदारी भयो भने त बेग्लै कुरा होला, तर जोड बलले त पास हुने छैन भनेपछि मैले नैतिकताको हिसाबले, राजनीतिक नैतिकताको हिसाबले, संवैधानिक नैतिकताको हिसाबले मैले अब उपयुक्त छैन भनेर सायद यो छलफल चल्दा चल्दै उहाँले म मार्ग प्रशस्त गर्छु भन्नुहुन्छ कि भन्ने अलिकति आशा पनि राखेको छु।
प्रदेश सभामा पेश गरिएको संकल्प प्रस्तावलाई समर्थन गर्दै माओवादी केन्द्रका उप्रेतीले प्रस्ताव पास नहुँदै मार्ग प्रशस्त गर्न मुख्यमन्त्री कार्कीलाई आग्रह गर्नुभयो।
यो सरकार बन्ने र विघटन हुने, राजनीतिक समीकरणहरू फेर्ने फेरिने यो भइ नै रहन्छ। यसकारण यसमा धेरै जिद्दी नगरिकन मार्ग प्रशस्त गरेर हामी बजेटको अत्यन्तै नजिकमा छौँ र प्रदेशवासीको लागि नयाँ बजेट हामीले नयाँ कार्यक्रम दिन जरुरी छ। यस कारणले यो कुरालाई धेरै नलम्बाइकन यो सङ्कल्प प्रस्ताव सँगसँगै यो सरकारले पनि मार्ग प्रशस्त गर्यो। सङ्कल्प प्रस्तावको मूल स्पिरिट पनि त्यही नै हो कि नयाँ सरकार निर्माणको ढोका खोल्नको लागि चाहिँ यो सङ्कल्प प्रस्ताव आएको छ र यो कानुन सोसर यो प्रस्ताव आइसकेपछि यसले कानुनी मान्यता पनि चाहिँ प्राप्त गर्दछ। यस कारणले गर्दाखेरि हामीले भोलि पनि सँगै राजनीति गर्नु छ।
अल्पमतमा परिसकेपछि सरकारको नेतृत्व गरिरहन नैतिकताले दिँदैन भन्ने प्रश्न छ र त्यो अभ्यास अल्पमतमा परिसकेपछि त्यो अभ्यास देखिँदैन पनि। त्यसैले 2081-1-3 मा वैकल्पिक सरकार निर्माण हुन सक्छ। सरकारको नेतृत्व गरिरहनुभएका मान्य केदार कार्की अल्पमतमा हुनुहुन्छ, त्यसैले उहाँले मार्ग प्रशस्त गर्नुहोस्।
मुख्यमन्त्री अल्पमतमा परिसकेको दृश्य सदनमै देखिएपछि काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले मुख्यमन्त्री केदार कार्कीले विवेक पुर्याएर निर्णय लिनुपर्ने बताउनुभयो।
के छ भन्दाखेरि अल्पमत बहुमत हुनु स्वाभाविक हो होइन। संसारको एउटा मूल्य र मान्यता के हो भने बहुमतले शासन गर्ने हो, अल्पमत प्रतिपक्षमा बस्ने हो होइन। तर अल्पमत भयो भन्दैमा चाहिँ अब कुर्सी छोडेर हिँडिहाल्ने कुरो त होइन होला, त्यसको प्रक्रियाहरू हुन्छन् होला होइन, त्यसको विधिहरू हुन्छन् होला, त्यसको तरिकाहरू हुन्छन् होला होइन। त्यस कारण त्यो विधि प्रक्रियाको बाटोबाट अब हामीले के गर्नुपर्ने हुन्छ त्यो हामी त्यो निर्णय निष्कर्षमा हामी पुग्छौँ।
संविधानको धारा 183 को उपधारा 3 बमोजिम बिहिबार बसेको प्रदेशसभा बैठकमा दुई दलले दर्ता गराएको उक्त प्रस्ताव टेबल भएको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा सांसद तथा काङ्ग्रेस केन्द्रीय सदस्य दीपक खड्काले हडपेको स्वयंसेवी संस्था नेपाल स्काउट केन्द्रीय कार्यालयको जग्गा र त्यहाँका भवनमा प्रशासनले ताला लगाएर सिलबन्दी गरेको छ। प्रहरीसहित प्रशासनको टोली र जनप्रतिनिधिहरू नेपाल स्काउट केन्द्रीय कार्यालयको लाइन चौरस्थित 3 रोपनी जग्गा सिल गर्न बिहिबार साँझ सिलबन्दी गरेको हो। स्काउटको जग्गा भाडामा लिएर सांसद खड्काले आसपासमा थप 9 रोपनी जग्गा समेत हडपेको समाचार सार्वजनिक भएपछि प्रशासनले सिलबन्दी गरेको हो। स्काउटका जग्गा र भवन नियन्त्रणमा लिएर खड्काले 15 वर्षदेखि अन्य व्यापारी संस्थालाई दिएर भाडा असुलिरहेको बताइएको छ। स्काउटको सम्पत्ति खाली गर्न अदालतले आदेश दिँदा पनि यसअघि सरकारले हटाउन सकेको थिएन। सङ्खुवा सभाबाट निर्वाचित सांसद खड्कालाई स्काउटलाई फिर्ता गर्नु पनि पाटन उच्च अदालतले 2 वर्ष अघि फैसला गरिसकेको छ। अदालतको फैसला समेत नमानेको भन्दै स्काउटले जग्गा तथा भवन फिर्ता गराउन राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, गृहमन्त्री, खेलकुद मन्त्री, सबै सांसद, संसदीय समितिहरू, काठमाडौँ महानगरपालिका, जिल्ला प्रशासन कार्यालय, प्रहरी लगायत राज्यका सबैजसो निकायलाई पत्राचार सहित गरेको हारगुहार नमानेको भनिरहेका छन्। खड्का सञ्चालक रहेको श्री खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले स्काउटसँग 2065मा सम्झौता गरी 3 रोपनी जग्गा 10 वर्षका लागि भाडामा लिएको हो। सम्झौताको म्याद 2075मै सकिए पनि भाडा बापतको 6,30,18,000 खड्काले भुक्तानी नगरेको स्काउटका निर्देशक रामप्रसाद भट्टराईले राज्यका सबैजसो निकायलाई लेखेको पत्रमा उल्लेख छ।
सुदूरपश्चिमको मुख्यमन्त्रीमा नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता दीर्घ सोढारी नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख नजिर मियाले बिहिबार संविधानको धारा 168 को उपधारा 2 बमोजिम सोढारीलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। सोढारीलाई नेकपा एमाले, माओवादी केन्द्रका नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ पक्ष र एकजना स्वतन्त्र सांसदको समर्थन रहेको छ। प्रदेश प्रमुख नजिर मियाले दलहरूलाई दिएको समय सीमाभित्र सोढारीको दाबी परेपछि नियुक्त भएको हो। यसअघि एमाले एकीकृत समाजवादीका सोढारीलाई मुख्यमन्त्री दिन नसकिने बताएपछि काङ्ग्रेसले एकीकृत समाजवादीलाई समर्थन गर्ने तयारी गरेको थियो। तर सुदूरपश्चिममा सत्ता गठबन्धन भत्किएमा अरू प्रदेश र केन्द्रसम्म धक्का लाग्ने भएकाले एमाले मुख्यमन्त्रीमा एकीकृत समाजवादीका सोढारीलाई समर्थन गर्ने निर्णय गरेको हो। तर एमाले सरकारमा सहभागी नहुने बताएको छ। यसअघि गत आइतबार नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादीको समर्थनमा नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरी र एमाले माओवादीको समर्थनमा नागरिक उन्मुक्ति पार्टीकै कैलाश चौधरीले मुख्यमन्त्रीमा पेश गरेको दावी प्रदेश प्रमुखले अस्वीकार गरेपछि फेरि आह्वान गर्नुभएको थियो।
लुम्बिनी प्रदेशका नवनियुक्त 7 जना मन्त्रीले शपथ लिएका छन्। प्रदेश प्रमुखको कार्यालय बुटोलमा प्रदेश प्रमुख अमेक शेरचनबाट बिहिबार मन्त्रीहरूले शपथ लिएका हुन्। मुख्यमन्त्री जोख बहादुर महराले बिहिबार एमालेबाट दिनेश पन्थी, अर्जुन बहादुर केसी, भूमेश्वर ढकाल र रत्न बहादुर खत्री, नागरिक उन्मुक्तिबाट धर्म बहादुर चौधरी, स्वतन्त्र सांसद खड्ग बहादुर बस्नेत र एकीकृत समाजवादीकी भगवती अधिकारीलाई बिना विभागीय मन्त्री नियुक्त गर्नु भएको हो। 23 चैतमा नेकपा एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र एकजना स्वतन्त्र सांसद सहित 48 जनाको समर्थनमा महरा मुख्यमन्त्री नियुक्त हुनुभएको हो। मुख्यमन्त्री महराले त्यही दिन एमालेका चेत नारायण आचार्य, माओवादीका दिपेन्द्र पुन र जसपाका भण्डारी लाल अहिरलाई बिना विभागीय मन्त्री नियुक्त गरिसक्नु भएको छ। तिनैजनाको मन्त्रालय पनि बिहिबार नै तोकिएको हो। जस अनुसार आचार्यलाई अर्थ, पुनलाई स्वास्थ्य र अहिरलाई कृषि तथा भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी दिएको छ। यो सँगै लुम्बिनीमा 11 सदस्यीय मन्त्री परिषद बनेको छ। यसअघि काङ्ग्रेसका दिल्लीबहादुर चौधरी र एमालेका लीला गिरी मुख्यमन्त्री हुँदा 10 सदस्यीय मन्त्री परिषद थियो।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मन्त्री परिषद विस्तार गर्नुभएको छ। चौथो पटक विश्वासको मत लिएको एक दिन नबित्दै मुख्यमन्त्री यादवले 3 मन्त्री र 1 राज्य मन्त्रीलाई सामेल गर्दै मन्त्री परिषद विस्तार गर्नुभएको हो। नवनियुक्त मन्त्रीहरूमा भरत प्रसाद शाह बिना विभागीय, युवराज भट्टराई उद्योग वाणिज्य तथा पर्यटन, बेची लुङ्गेली बिना विभागीय मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। शारदा थापालाई गृह सञ्चार तथा कानुन मन्त्रालयको जिम्मेवारी दिएको छ। शाह र भट्टराई नेकपा माओवादी केन्द्रबाट, लुङ्गेली नेकपा एकीकृत समाजवादी र थापा नेकपा एमालेबाट सरकारमा सहभागी हुनुभएको हो। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले पद तथा गोपनीयताको शपथ ग्रहण समेत गराउनु भएको छ। माओवादीबाट उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आउनुभएकी सुनिता यादवलाई फिर्ता बोलाइएको छ। माओवादीका भरत शाहले भने अर्थ मन्त्रालयमा दावी गर्दै आए पनि टुङ्गो नलागेका कारण बिना विभागीय मन्त्रीको रूपमा अहिले शपथ लिएको बताइएको छ।
कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको हत्या आरोपित कालीबहादुर खामलाई कानून अनुसार कारबाही गरी न्याय दिन परिवारले उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको ध्यानाकर्षण गराएका छन्। बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा पीडित परिवार श्रेष्ठकी श्रीमती रमिला श्रेष्ठ र पुत्र रोहन श्रेष्ठले खामलाई कानून अनुसार कारबाही गरी न्याय दिन माग गरेका हुन्। उनीहरूले कुनै पनि राजनीतिक दलहरूको आग्रह र पूर्वाग्रहमा लागेर राजनीतिक उन्मुक्ति नदिन पनि गृहमन्त्री लामिछानेको खबरदारी गरेका छन्। रमिलाले अपराधी राजनीतिक संरक्षणमा मुक्त हुने आशंका व्यक्त गर्नुभएको छ। यसअघि पनि विभिन्न राजनीतिक दलहरूको संरक्षणमा पटक पटक छोडिएको भन्दै उहाँले अपराधीलाई कारबाही गर्न माग गर्नुभयो। श्रीमान नपाए पनि अब न्याय पाउने आश बढेको तर आफू र परिवारमाथि सुरक्षा चुनौती बढेको बताउनुभयो।
पार्टीले संरक्षण गरिराखेको अपराधीलाई तपाईँ आएर होइन समय दिनुभयो। यसमा हामीले अब न्याय पाउँछु कि भन्ने आशले म तपाईँसँग ज्ञापन पत्र लिएर तपाईँलाई बुझाउन आएको छु। अब अपराधी चाहिँ कुनै पनि राजनीतिक संरक्षणमा नछुटोस् होइन। पटक पटक राजनीतिक संरक्षणमा पहिला पनि समाउँदाखेरि छुटेको छ, अहिले चाहिँ उसलाई कारवाही होस्। मेरो पीडितको चाहिँ मैले श्रीमान नपाए पनि मैले न्याय पाओस् भन्ने आशा साथ तपाईँ कहाँ मैले ज्ञापन पत्र लिएर यही आशमा आएको छु। मैले अहिले अलि मलाई चाहिँ राहत पाए जस्तो, अलि मैले चाहिँ मन हलुको भएको छ, किनभने अहिले मैले न्याय पाउँछु कि भन्ने मलाई आश लागेको छ योपालि चाहिँ।
गृहमन्त्री लामिछानेले कुनै राजनीतिक दल र कुनै व्यक्तिको शक्ति हेरेर नभई सत्यको आधारमा कारबाही गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले काम गर्न जटिलता भए पनि अपराधीले उन्मुक्ति नपाउने आश्वासन दिनुभयो।
होइन, चिन्ता नगर्नुहोस्, हामी छौँ। अब बाँकी हामीले सम्पूर्ण अनुसन्धान राम्रोसँग गर्छौँ। सबैलाई हेर्ने दृष्टिकोण हाम्रो एउटै हो, कसैप्रति आग्रह पूर्वाग्रह राख्नुपर्ने केही जरुरत नै छैन। त्यस कारणले होला कुनै टाइममा कोही राजनीतिक दलसँग आबद्ध भएका कारणले कसैले जोगाउने भन्ने होला। हामीले अहिले त्यस्तो केही कुनै व्यक्ति जोगाउने होइन, हामीले मुलुक जोगाउने, व्यवस्था जोगाउने, जनता जोगाउने, न्याय जोगाउने हो। व्यक्ति जोगाउने भन्ने त हुनै सक्दैन। कोही निर्दोष छ भने उसलाई दोषी बनाउन दौडाउनु पनि परेन, दोषी कोही छ भने त्यो कुनै पनि हालतमा नघुम्नु भनेर हामीले काम गरेको छौँ। मैले बुझेको छु, मान्छेले झन्डै झन्डै बिर्सिसकेकै विषय हो यो, 10-15 वर्ष अगाडिको घटना हो यो। होइन, ठिक छ, चिन्ता नगर्नु होला। जे जस्तो हुन्छ, कानुनले जे भन्छ त्यही अनुसारले हुन्छ, कानुनभन्दा माथि कोही पनि छैन।
गृहमन्त्री लामिछानेले व्यक्ति झुकाउने नभई आफू मुलुक, व्यवस्था, जनता र न्याय जोगाउने काममा लागेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पूर्व प्रस्थान अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076 को पहिलो संशोधन खारेज गरेको छ। तत्कालीन श्रम मन्त्री शरद सिंह भण्डारीले गत 2080 असोज 7 गते बनाएको कार्यविधिको पहिलो संशोधन श्रम मन्त्री डीपी अर्यालले मन्त्रीस्तरीय निर्णयबाट बिहिबार खारेज गर्नुभएको हो। गत पुस 24 गते प्रधानमन्त्री प्रचण्डले दिएको 16 बुँदे निर्देशन कार्यान्वयनको अवस्था र कार्यान्वयनमा देखिएका समस्या लगायतका विषयमा अध्ययन गरी सुझाव पेश गर्न गठित कार्यदलको सुझाव अनुसार मन्त्रालयले कार्यविधिको पहिलो संशोधन खारेज गरेको हो। कार्यविधि संशोधनको खारेजीसँगै पूर्व प्रस्थान अभिमुखीकरण तालिमको शुल्क 700 नै कायम भएको छ। तर अब कार्यविधिलाई व्यवहारिक र समय सापेक्ष बनाउनका लागि आवश्यक सुझाव दिन एक समिति गठन गरिनेछ। मन्त्रालय अन्तर्गतको सिप विकास तथा तालिम शाखा प्रमुखको संयोजकत्वमा 30 दिनभित्र सुझाव पेश गर्ने गरी समिति गठन गरिएको छ। समितिले सरकारवालाहरूसँग समेत छलफल गरी पाठ्यक्रम र तालिमको मोडालिटी तय गर्नेछ भने तालिमको शुल्कको विषयमा समेत मन्त्रालयले सुझाव दिनेछ। त्यस्तै मन्त्रालयले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको लागि अङ्ग्रेजी भाषा अनिवार्य गर्ने सम्बन्धी 2080 मङ्सिर 6 गतेको निर्णय समेत खारेज गरेको छ। यो निर्णयसँगै वैदेशिक रोजगारीमा जाने श्रमिकले अङ्ग्रेजी भाषाको परीक्षा दिनुपर्ने छैन। साथै मन्त्रालयले वैदेशिक रोजगारी सम्बन्धी मागपत्र जाँचबुझ र स्वीकृत गर्ने पहिलो संशोधन कार्यविधि 2080 समेत खारेज गरेको छ। कार्यदलको सुझाव अनुसार कार्यविधि खारेज गरिएको हो। मागपत्र प्रमाणीकरण निर्देशिका 2075 को व्यवस्था अनुसार मागपत्र प्रमाणीकरण गर्ने निर्णय गरिएको छ। निर्देशिका बमोजिम मागपत्र प्रमाणीकरणको काम सम्बन्धित मुलुकमा रहेका दूतावासले नै गर्नेछन्।
प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माले वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर भगवान कोइरालाको अगुवाईमा बन्न लागेको बाल अस्पताललाई 20 लाख रुपैयाँ सहयोग गर्नुभएको छ। बिहिबार शर्माले निर्माणाधीन अस्पताल Kathmandu Institute of Child Health KIOCH पुगेर सहयोग रकम हस्तान्तरण गर्नुभएको हो। सांसद शर्माले राज्यले गर्नुपर्ने काम डाक्टर कोइरालाले आफै गर्न लागेकाले सम्मानस्वरूप सहयोग गरेको बताउनुभयो।
अहिले चाहिँ यहाँ निर्माण गर्दै हुनुहुन्छ, दमकमा सुरु गरिसक्नुभयो होइन, दमकमा सुरु गरिसक्नुभयो। अब सरले आफ्टर रिटायरमेन्ट राज्यले गर्ने काम, वास्तवमा यो त राज्यले गर्ने काम हो नि, देशले गर्ने काम। सरले चाहिँ अब आफ्नो जीवनकालमा स्वदेश तथा विदेशमा आफूले प्राप्त गरेको नलेज अनि आफ्नो अनुभव, आफ्नो गुडविल, आफ्नो रेपुटेसनलाई चाहिँ सबै भजाएर भनौँ न अब यसलाई चाहिँ अहिले नेपाली जनताको निम्ति, स्पेसल्ली बच्चाहरूको निम्ति चाहिँ एउटा ठुलो हस्पिटल यहाँ डेभलप गर्दै हुनुहुन्छ।
डाक्टर भगवान कोइरालाले लामो डाक्टर जीवनको भोगाईमा पाएको पीडाको निष्कर्षबाट अस्पताल निर्माण गर्न लागेको प्रतिक्रिया दिनुभयो। नेपालमा बालबालिकाहरूलाई बचाउन सक्ने अवस्था रहेको तर मुलुकको व्यवस्थापकीय क्षमता र प्रविधिको कमी प्रमुख चुनौती रहेको अनुभव सुनाउनुभयो। उहाँले बालबालिकाहरूको उपचारको लागि प्रमुख प्राथमिकता दिएर सेवा दिने उद्देश्यले अस्पताल बनाउन थालिएको बताउनुभयो।
हाम्रो आफ्नै डाक्टरी लाइफको भोगाइबाट सिकेको पीडाले पाएको पीडाको लर्निङबाट चाहिँ गरेको निष्कर्ष हो कि हामीले 25 वर्षभन्दा बढी चाहिँ विज्ञको हैसियतले मैले काम गर्दै गर्दा, हाम्रो टिमले काम गर्दै गर्दा जति बच्चाहरूलाई हामीले बचाउन सक्थ्यौँ होला अथवा जति बच्चाहरू मृत्युबाट जोगिन सक्थे होलान्, हाम्रो देशको एउटा व्यवस्थापकीय क्षमता, एक्सपर्टिजको अवस्थाले गर्दा सकिएन भन्ने अनुभूति भएर पनि अब अलिकति विशेषज्ञ सेवा चाहिँ बच्चाहरूको लागि डेडिकेटेड भएर गर्नुपर्छ भन्ने एक बुझाइ हो।
कियोच अस्पतालले काठमाडौँसँगै सातै प्रदेशमा विशिष्टीकृत गैर नाफामूलक अस्पताल निर्माण परियोजना अगाडि बढाएको पनि डाक्टर कोइरालाले जानकारी दिनुभयो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सबल र सक्षम अर्थतन्त्र बनाउन उद्योगी व्यवसायीहरूको आत्मबल बढाउन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले आयोजना गरेको सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले मुलुकको अर्थतन्त्र सबल र सक्षम बनाउन निजी क्षेत्रको मनोबल उच्च बनाउन आवश्यक रहेको बताउनु भएको हो। मन्त्री भण्डारीले अर्थतन्त्रका केही सूचकहरू सुधार भइरहेको उल्लेख गर्नुभयो। व्यापार, व्यवसाय तथा स्वदेशी उद्योगको विकासका माध्यमबाट अर्थतन्त्र अझ चलायमान बनाउन आवश्यक रहेको भन्दै मन्त्री भण्डारीले नयाँ आर्थिक अवसरहरूको सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो।
लेखा व्यवसायहरूको कार्यकुशलता मार्फत विभिन्न कम्पनी तथा निकायका वित्तीय विवरणहरूको यथार्थ र उचित प्रस्तुतिकरण हुन पुगेको, ती निकायहरूको आन्तरिक नियन्त्रण प्रणालीमा सुधार हुन भइरहेको, ती निकायहरूको शासकीय प्रबन्ध दिगो र बलियो हुँदै गएको, राज्यका ऐन कानुन तथा निकाय स्वयंले नीति नियमहरूको परिपालनाको स्थिति समेत मजबुत हुँदै गएबाट अर्थतन्त्रमा पारदर्शिता, जवाबदेहिता, व्यवस्थापकीय सक्षमता एवं वित्तीय अनुशासन पालना समेत थप प्रभावकारी।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्र बिस्तारै सुधार भइरहेको दावी गर्नुभयो। उहाँले नेपालको अर्थतन्त्रका धेरै सूचकहरू सकारात्मक हुँदै गएकाले आगामी दिनमा थप सुधार हुने दावी गर्नुभयो। उहाँले अर्थतन्त्रका बाह्य सूचकमा सुधार, वित्तीय क्षेत्र सबल र महँगी घट्दै गएकाले अर्थतन्त्र लयमा आउने सङ्केत गरेको तर्क गर्नुभयो। गभर्नर अधिकारीले अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले सन् 2024मा विश्वको आर्थिक वृद्धि 3.2% वृद्धि हुने प्रक्षेपण गरेको बताउनुभयो। उहाँले कोरोना महामारीको सङ्कट र रुस युक्रेन युद्धबीच पनि पछिल्लो समय आर्थिक गतिविधिमा भइरहेको सुधारले आर्थिक वृद्धिको लक्ष्यमा वृद्धि हुने अवस्था रहेको बताउनुभयो।
Despite post-COVID impact, unrest in Middle East and continuance of the Russian-Ukraine war, overall outlook is positive. Inflation of 6.8% in 2023 is expected to fall to 5.9% in 2024. Nepalese economy, we all are aware that is also showing a strong foundation for the future growth. With external sector stability, resilient financial sector, contained inflation, well within the expectation, and also ongoing fiscal reforms.
उहाँले लेखा परीक्षण व्यवसायीहरूको क्षमताले निजी क्षेत्र र राज्यका निकायहरूलाई पारदर्शी बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो।
5 वर्ष मुनिका बालबालिकालाई आज पनि भिटामिन ए र जुकाको औषधि खुवाइँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत बिहिबारदेखि सुरु गरिएको भिटामिन ए र जुकाको औषधि खुवाउने अभियान आज पनि जारी रहने स्वास्थ्य मन्त्रालयले जनाएको छ।
6 महिनादेखि 59 महिनाका बालबालिकालाई भिटामिन ए र 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि समेत खुवाउन लागि स्वास्थ्य सेवा विभाग पोषण शाखाले जनाएको छ। भिटामिन ए क्याप्सुल 32 लाख, जुकाको औषधि 29 लाख बालिकालाई खुवाउने लक्ष्य छ। भिटामिन ए कार्यक्रमका लागि 55,000 स्वास्थ्यकर्मी तथा महिला स्वास्थ्य स्वयंसेविकाको सहभागी छन्। सरकारले बालबालिकालाई हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्न 2050 सालदेखि भिटामिन ए खुवाउँदै आएको छ। 2056 सालदेखि जुकाको औषधि पनि नियमित खुवाउन थालिएको हो।
राष्ट्रपति रामचन्द्र पौडेलले महालेखा परीक्षकमा तोयम राईलाई नियुक्त र राष्ट्रसभाको रिक्त एक सदस्यमा डाक्टर अन्जान शाक्यलाई मनोनित गर्नुभएको छ। संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि राष्ट्रपति पौडेलले महालेखा परीक्षकमा रायम बिहिबार नियुक्त गर्नुभएको हो। राष्ट्रपति पौडेलले संवैधानिक परिषदको सिफारिसमा नेपालको संविधानको धारा 240 को उपधारा 2 बमोजिम महालेखा परीक्षकमा पदमा नियुक्त गर्नुभएको हो। संसदीय सुनवाई समितिको बैठकले रायमाथि परेको उजुरीको छानबिन गरी सर्वसम्मतिले अनुमोदन गरेको थियो। यसैगरी राष्ट्रपति पौडेलले मन्त्रीपरिषदको सिफारिसमा डाक्टर अन्जान शाक्यलाई राष्ट्रसभाको एक रिक्त सदस्यमा मनोनित गर्नुभएको हो। नेपालको संविधानको धारा 86 को उपधारा 2 को खण्ड ख बमोजिम नेपाल सरकारको सिफारिसमा शाक्यलाई मनोनित गरिएको हो। मन्त्रीपरिषदको बैठकले सङ्खुवा सभाकी शाक्यलाई राष्ट्रसभा सदस्यमा मनोनयनका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। नेकपा एमालेको विदेश विभाग सचिव समेत रहेकी शाक्य यसअघि इजरायलका लागि नेपाली राजदूत भइसक्नु भएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
जुत्ता चप्पल उत्पादक उद्योगी व्यवसायीहरूले नेपालमा उत्पादन जुत्ता चप्पल बजारीकरण र निर्यातको सहज वातावरण बनाउन सरकारसँग माग गरेका छन्। बिहिबार जुत्ता चप्पल उत्पादक उद्योगी व्यवसायीहरूले बागमती प्रदेश सरकारसँग स्वदेशी नेपाली जुत्ता चप्पल उत्पादनमा मुलुक आत्मनिर्भर रहेको भन्दै विदेश निर्यातको लागि संघ र प्रदेश सरकारले उचित वातावरण बनाउन माग गरेका हुन्। साथै उनीहरूले बजारीकरणको लागि संघ, प्रदेश र स्थानीय निकायहरूका कर्मचारीहरूले प्रयोग गर्ने जुत्ता स्वदेशी उत्पादन अनिवार्य बनाउने गरी नीति बनाउनु पर्ने लगायतका माग गरेका छन्।
जुत्ता बिक्री वितरण गर्ने भएका हिसाबमा या उत्पादन गर्ने दक्ष जनशक्तिका हिसाबमा या नेपाली जुत्तालाई ब्रान्डिङ र क्वालिटी हो भनेर चिनाउने हिसाबमा हामीलाई बागमती सरकारले सहयोग गर्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। त्यो साथसाथै एउटा भावना, एउटा माहौल, एउटा प्रतिबद्धता हुँदाखेरि मानसिक रूपमा मान्छेको मानसिकता चेन्ज हुने र त्यो परिवर्तनले राष्ट्रियता र आत्मीयता बढाउने भएको कारणले हामीले एक वर्षमा सिंहदरबारभित्र जुत्ता, नेपाली जुत्ता भन्ने कार्यक्रमलाई अगाडि बढाएका छौँ। त्यसको नेतृत्व चाहिँ अब सिंहदरबारमा पछि घोषणा हुन्छ, त्यसको नेतृत्व बागमती सरकारले लियो।
फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका वरिष्ठ उपाध्यक्ष सुरज बन्जाटेले उत्पादन पूर्वाधारको आधारमा 16 करोड जुत्ता चप्पल उत्पादन गर्ने क्षमता रहे पनि विभिन्न नीतिगत र बजारीकरणको समस्याको कारण उत्पादन क्षमताभन्दा 60% मात्रै उत्पादन भइरहेको बताउनुभयो।
हामीहरू अहिले यति समस्याका बावजुद पनि अहिले नेपालमा 9 करोड जति पेयरको डिमान्ड र हामीहरूको अहिले इन्फ्रास्ट्रक्चरले हो भने झन्डै झन्डै 16 करोड पेयर उत्पादन गर्ने क्षमता अहिले हामीसँग बनाइरहेका छौँ। र त्यसमा हामीहरूलाई अहिले जम्मा हामीले बिक्री गरेर बनाएको जम्मा हो 6 करोड पेयर। 6 करोड यत्रो ग्याप चाहिँ किन भइरहेको छ भने मेन कुरा भनेको हामी साना उद्योगीहरू, सीमित उद्योगी छौँ र अलि धेरै भनेको हाम्रो ठुला साना उद्योगी छौँ जसले बजारीकरण गर्न ज्ञान अभाव, सिप र पुँजी कारणले गर्दाखेरि हाम्रो बजारीकरण गर्ने एउटा हामीलाई समस्या छ। र अर्को कुरा निकासी, केही साथीहरूको एकदमै नाम मात्रकै एउटा उद्योग लगभग लगभग अहिले निकासीको डाटा हेर्ने हो भने अलमोस्ट एउटा उद्योगको डाटा हो त्यो जति हामीले भन्छौँ।
यस्तै बागमती प्रदेश सरकारका उद्योग वाणिज्य र प्रशासन मन्त्री प्रकाश श्रेष्ठले संहिताको अभ्यास सुरु भएको 6 वर्ष पूरा भए पनि संघ र प्रदेश सरकार बीच समन्वय हुन नसक्दा उद्योग व्यवसाय क्षेत्रको विकास र प्रवर्धन गर्न नसकिएको बताउनुभयो। उहाँले फुटवेयरको विकास प्रवर्धन गर्ने वर्तमान समस्या समाधानको लागि आवश्यक पहल गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
अधिकार क्षेत्र सङ्घ र प्रदेशकोमा चाहिँ धेरै कुराहरू समन्वय भएर जान नसक्दाखेरि आज उद्योग र व्यवसाय क्षेत्रमा पनि खासै विकास र प्रवर्धन गरेर जान नसक्ने अवस्था अहिले मैले चाहिँ बुझेको छु। र मैले अब मन्त्रालय सम्हालेपछि वास्तवमा अहिले सङ्घीय मन्त्रीसँग पनि मैले छलफल चलाउन खोजिरहेको छु। र पहिलो कुरा भनेको चाहिँ हामीले सङ्घीय र प्रदेशको मन्त्रालयको अधिकार क्षेत्रभित्र चाहिँ हामीले बाँडफाँड गर्नुपर्ने र अधिकार दिनुपर्ने विषयमा हामी एकदमै त्यो चाँडोभन्दा चाँडो प्रदेशको अधिकार ल्याउन हामी खोजिरहेका छौँ।
मन्त्री श्रेष्ठले बागमती प्रदेशको उद्योग वाणिज्य मन्त्रालयले फुटवेयर क्षेत्रको विकास प्रवर्धन गर्नका लागि गर्नुपर्ने काम लिखित रूपमा माग गर्नुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायलको anti missile defence system Iron Dome फेरि एकपल्ट विश्वको चर्चा बनेको छ। इरानले इजरायलमा गरेको ड्रोन र क्रुज मिसाइल प्रहार आइरन डोमले रोकेको समाचारसँगै फेरि एकपल्ट इजरायली क्षेप्यास्त्र सुरक्षा प्रणालीको चर्चा चुलिएको हो। इरानले प्रहार गरेको 300 भन्दा बढी ड्रोन र क्रुज मिसाइल आइरन डोमले निष्क्रिय बनाएको छ।
इजरायली क्षेपणास्त्र प्रतिरक्षा सुरक्षा प्रणाली आइरन डोम अहिले विश्वभर चर्चामा आएको छ। इरानले प्रहार गरेको 300 भन्दा बढी ड्रोन र क्रुज मिसाइल इजरायली क्षेत्रमा प्रवेश गर्नु अघि नै निष्क्रिय भए। थोरै मात्र इजरायली क्षेत्रमा प्रवेश गरे। यो कमाल इजरायलको anti missile defence system Iron डोमको हो। इजरायलले प्यालेस्टाइनी चरमपन्थी समूह हमास र लेबनानको हजबुल्लाबाट आफूलाई सुरक्षित राख्न व्यापक प्रयोग गर्दै आएको आइरन डोम प्रणाली अघि इरानका प्रहारहरू पनि निष्क्रिय भए। आइरन डोम इजरायली भूमिका लागि सुरक्षित ढाल बनेको छ। इजरायलले हमास र अन्य प्यालेस्टाइनी सङ्गठनहरूले प्रहार गरेको 1500 भन्दा बढी रकेट सुरक्षा कवच आइरन डोमका कारण जमिनमा पुग्न अघि नै नष्ट भइसकेका छन्। इजरायलले प्रविधि 90% प्रभावकारी साबित भएको दावी गरेको छ। यसले आवासीय क्षेत्रमा रकेटहरू जमिनमा खस्नु अघि नै नष्ट गरिदिन्छ। आइरन डोम विशाल मिसाइल सुरक्षा प्रणालीको एउटा महत्त्वपूर्ण हिस्सा हो। लाखौं डलर खर्च गरेर आइरन डोम प्रणाली स्थापना गरिएको हो। यो प्रणालीले क्षेपणास्त्र आवासीय क्षेत्रमा खस्छ वा खस्दैन, कुन मिसाइलले आफ्नो लक्ष्य छडेको पत्तो लगाएको नष्ट गर्छ। यही क्षमता, गुण र प्रविधिका कारण आइरन डोम निकै भरपर्दो बनेको छ। इजरायलमा कम्तीमा 10 आइरन डोम ब्याट्रीहरू छन्। प्रत्येक ब्याट्री रडारले सुसज्जित छन्। आइरन डोमले इजरायली भूमितर्फ आउँदै गरेका मिसाइल र रकेटहरू स्वचालित रूपमा पत्ता लगाउँछन्। त्यसपछि कमान्ड एन्ड कन्ट्रोल प्रणाली अन्तर्गत प्रयोग गर्दछ, जसले रकेट तथा मिसाइल कुन दिशाबाट आउँदैछ, आवासीय भूमिमा झर्छ वा झर्दैन भन्ने पत्ता लगाउँछ। 2006मा लेबनानको इस्लामिक समूह हजबुल्लाहरूसँगको युद्धमा इजरायलको भूमिमा हजारौं रकेट प्रहारहरूबाट दर्जनौं इजरायलीको मृत्यु भएपछि इजरायल सरकारले देशको सुरक्षाका लागि एउटा भरपर्दो सुरक्षा प्रणाली विकास तथा निर्माण गर्ने घोषित नतिजाको हो आइरन डोम। यस परियोजनाका लागि अमेरिकाबाट 20 करोड डलर सहयोग पाएपछि धेरै वर्षको अनुसन्धानबाट सन् 2011मा आइरन डोम प्रणालीको परीक्षण गरिएको थियो। आइरन डोमले इजरायलीहरूको सुरक्षा गरेको कुनै शङ्का छैन। यसमा सबैभन्दा ठूलो विश्वास इजरायलको नै छ। तर यो प्रणाली पूर्णतया मिसाइल प्रुफ भन्ने होइन। एस्कोलेन सहरको सुरक्षा गर्न राखिएको आइरन डोमको प्रणालीको ब्याट्री पछिल्लो इजरायल गाजा युद्धमा पहिलो पटक खराब भएको रेकर्ड छ। यो प्रविधिले हाल प्यालेस्टाइनको गाजाबाट आउने रकेटलाई ध्वस्त पार्छ। तर भविष्यमा यो अन्य दुश्मनका विरुद्ध पनि त्यति नै प्रभावकारी हुन सक्नेमा शङ्का गर्ने ठाउँ छ। हालका वर्षहरूमा इजरायलीहरू यस प्रविधिप्रति आभारी छन्, किनकि यसले उनीहरूको जीवन बचाउँदै आएको छ।
तेल अभिभ विश्वविद्यालयका राजनीतिक वैज्ञानिक डाक्टर यो फ्रोमर इजरायलले यो प्रविधिबाट मात्र भर पर्नु नहुने धारणा राख्छन्। दीर्घकालीन उपाय खोज्नुपर्ने सुझाव उनको छ। यो विडम्बनाको कुरा हो कि आइरन डोमको सफलताले केही विदेशी नीति असफल भए, जसले गर्दा हिंसा बढेको छ। धेरै वर्ष बितिसक्दा पनि कहिल्यै अन्त्य नहुने हिंसाको क्रममा फसेको इजरायलका लागि अझै धेरै गर्न बाँकी छ। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय ब्युरोको सहयोगमा बटुकराज गिरीको रिपोर्ट।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपीएलमा मुम्बई इन्डियन्सले पन्जाब किङ्समाथि 9 रनको नाटकीय जित हात पारेको छ। आशुतोष शर्माको शानदार ब्याटिङका बावजुद पन्जाब किङ्स मुम्बई इन्डियन्ससँग नाटकीय शैलीमा 9 रनले पराजित भएको हो। पन्जाबको लागि आठौं क्रममा ब्याटर आशुतोष शर्माले 61 रन बनाए पनि जितको लागि पर्याप्त भएन। मुम्बईको जितमा सूर्य कुमारको अर्धशतकीय पारी र जसप्रीत बुमराह र जेराल्ड कोएट्जेको बलिङ महत्त्वपूर्ण रह्यो। जितको लागि 193 रनको लक्ष्य पछ्याएको पन्जाब 19.1 ओभरमा सबै गुमाउँदै 183 रनमा समेटियो। 14 रन जोड्दा पन्जाबका माथिल्लो क्रमका 4 महत्त्वपूर्ण खेलाडीको विकेट जसप्रीत बुमराह र जेराल्ड कोएट्जेले लिए। उनीहरूले समान 2 विकेट लिएपछि सङ्कटमा परेको पन्जाबका शशाङ्क सिंह 41 रनमा आउट भए। 111 रनमा 7 विकेट गुमाइसकेको पन्जाबका आठौं क्रमका आशुतोष शर्माले अप्रत्यालिलो प्रदर्शन गरे। उनी क्रिजमा जमे र आक्रामक ब्याटिङका साथ पन्जाबलाई जिततर्फ डोर्याउन भरपूर कोसिस गरे, तर उनी 18औं ओभरको पहिलो बलमा आउट भए। जेराल्ड कोएट्जेले महत्त्वपूर्ण विकेट लिए। आशुतोषले हरप्रीत ब्रारसँग आठौं विकेटको लागि 57 रनको साझेदारी गरे। यो क्रममा अर्धशतक पनि बनाए। 28 बल खेल्दै 7 छक्का र 2 चौका सहित 61 रनको योगदान दिए, तर यो योगदान जितको लागि पर्याप्त भएन। मुम्बईका जसप्रीत बुमराह र जेराल्ड कोएट्जेले समान 3 विकेट लिए। पहिले ब्याटिङमा उत्रिएको मुम्बई इन्डियन्सले 20 ओभरमा 7 विकेट गुमाउँदै 192 रन बनायो। मुम्बईका रोहित शर्माले 36, सूर्यकुमार यादवले 53 बलमा 7 चौका र 3 छक्का सहित अभिजित 78, तिलक वर्माले अभिजित 34 रन बनाए। पन्जाबका हर्षल पटेलले 3 र साम कुरानले 2 विकेट लिए। तेस्रो जितबाट 6 अङ्क सहित मुम्बई सातौं स्थानमा छ। पछिल्लो 3 खेलमा लगातार हार बेहोरेको पन्जाब 4 अङ्क सहित नवौं स्थानमा छ। आज लखनऊ सुपर जायन्ट्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुनेछ।
आइसिसीको पुरुष टी20 अलराउन्डरको वरीयतामा नेपालका दिपेन्द्र सिंह ऐरीले ठूलो फड्को मारेका छन्। पछिल्लो समय टी20 खेलहरूमा उत्कृष्ट प्रदर्शन गरिरहेका ऐरी 14औं स्थानको छलाङ मारेर 11औं स्थानमा पुग्न सफल भएका हुन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको नयाँ वरीयता अनुसार पुरुष टी20 अलराउन्डरतर्फ ऐरी 11औं स्थानमा रहेका हुन्। 145 रेटिङसहित ऐरीले अस्ट्रेलियाका मिचेल मार्श, वेस्ट इन्डिजका जेसन होल्डर, न्युजिल्यान्डका मिचेल सेन्टनर, अस्ट्रेलियाका ग्लेन म्याक्सवेल जस्ता खेलाडीहरूलाई उछिन्न सफल भएका हुन्। आइसिसीको टी20 पुरुष अलराउन्डरको वरीयताको शीर्ष स्थानमा बङ्गलादेशका सकिब अल हसन रहेका छन्। दोस्रो स्थानमा श्रीलङ्काका वानिन्दु हसरङ्गा तथा तेस्रो स्थानमा अफगानिस्तानका मोहम्मद नाबी छन्। दक्षिण अफ्रिकाका एडेन मार्करम चौथो, अस्ट्रेलियाका मार्कस स्टोइनिस पाँचौं, जिम्बाब्वेका सिकन्दर राजा छैटौं, भारतका हार्दिक पाण्ड्या सातौं, इङ्ल्यान्डका लियाम लिभिङस्टोन आठौं र माइन अली 9 तथा पाकिस्तानका सादब खान दशौं स्थानमा छन्।
सुदूरपश्चिम प्रदेशका आशिष महरले 14औं केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड अन्तर्गत छात्र ट्रिपल जम्पमा 36 वर्ष अगाडिको राष्ट्रिय कीर्तिमान तोडेका छन्। उनले 14.19 मिटर जम्प गर्दै 36 वर्ष अघिको जुनियर राष्ट्रिय कीर्तिमान भङ्ग गर्दै स्वर्ण जितेका हुन्। राष्ट्रिय खेलकुद परिषद राखेपुवाद्वारा आयोजित 14औं संस्करणमा अन्तिम दिन एथलेटिक्समा बिहिबार 3वटा नयाँ जुनियर राष्ट्रिय कीर्तिमान कायम भएको हो।
त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सम्पन्न एथलेटिक्समा कुल 26 स्वर्णका लागि प्रतिस्पर्धा भएको थियो। छात्रा 3000 मिटर दौडमा सुदूरपश्चिमकी देवकी कुमारी धामीले जुनियर राष्ट्रिय कीर्तिमानसहित पहिलो भइन्। छात्रा 4x400 metre रिलेमा भावना फर्साल, सरिता खड्का, हिमाली साई र कृष्णा राणा सम्मिलित कर्णाली टोलीले कीर्तिमानी स्वर्ण जिते। 3 दिने एथलेटिक्स प्रतियोगिता यो सहित जम्मा 5 जुनियर राष्ट्रिय कीर्तिमान बने। बिहिबारै भएको सटपुटको छात्रामा कर्णालीका बालकुमार नकाल पहिलो भए। छात्रको 200 मिटर दौडमा मधेसका आदेश कुमार यादव पहिलो भएका छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अहिलेको निर्वाचन पद्धति संशोधन नभएसम्म सरकार गठन विघटनका खेल जारी रहने, जनताको बुइ चढेर जनतामाथि नै प्रहार भइरहेको रोक्नै पर्ने विश्लेषण।
सरकारबाट राष्ट्रिय मानवाधिकार आयोगको सचिवमा मुरारी प्रसाद खरेल नियुक्त, 2 जना सचिवमा बटुवा। बागमतीमा तोकियो कामु प्रमुख सचिव।
कोशी प्रदेश सभामा मुख्यमन्त्रीको राजीनामा माग गर्दै संकल्प प्रस्ताव टेबल। एमाले र माओवादीले पेश गरेको संकल्प प्रस्तावमा शुक्रबारको बैठकले निर्णय गर्ने।
नेपाल स्काउट केन्द्रीय कार्यालयको जग्गा र त्यहाँका भवनमा प्रशासनले ताला लगाएर गर्यो सिलबन्दी। 2 वर्षपछि अदालतको आदेश कार्यान्वयन प्रक्रियामा।
एकीकृत समाजवादीका दीर्घ सुधारी बने सुदूरपश्चिमका मुख्यमन्त्री, नेकपा एमाले पनि समर्थन जनाएपछि प्रदेश प्रमुख नजिर मियाले गरे नियुक्त।
इजरायलको सुरक्षा कवच आइरन डोमको फेरि विश्वभर चर्चा। इरानले प्रहार गरेको 300 भन्दा बढी ड्रोन र क्रुज मिसाइल निष्क्रिय बनाएर बन्यो मुलुकको सुरक्षा कवच।
र इन्डियन प्रिमियर लिगमा पन्जाब किङ्समाथि मुम्बई इन्डियन्सको नाटकीय जित। 193 रनको लक्ष्य पछ्याएको पन्जाब 19.1 ओभरमा 183 रनमा सीमित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।